आज हामी मोबाइल एडिक्सनको बारेमा कुरा गरौँ है। आजकलको पेरेन्ट्सहरूको सबसे ठुलो च्यालेन्ज चाहिँ नानीलाई मोबाइलबाट कसरी टाढो राखौँ है। गेम बेसी खेल्छ, रिल्स स्क्रोल गरिरहन्छ, पढाइमा ध्यान छैन, फोन जहाँ गए पनि फोनै चाहिन्छ, टेर्दैन, पढाइमा ध्यान छैन है। र अब आज हामी यो अलिकति बुझ्ने कोसिस गरौँ कि मोबाइल एडिक्सन नानीहरूमा कसरी लाग्छ अनि यसको लागि हामी के के गर्न सक्छौँ है। र सुरुबाट भन्नुपर्दा चाहिँ जब नानीहरू 0 टु 3 इयर्सको हुन्छ, त्यति बेला चाहिँ नानीहरूलाई चाहिँ स्क्रिन टाइम चाहिँ जिरो हुनुपर्छ। यो चाहिँ पेरेन्ट्सहरूको रेस्पोन्सिबिलिटी है। पेरेन्ट्सले नानीको हातमा चाहिँ फोन दिनु नै भएन। 3 इयर्ससम्म साह्रो पऱ्यो भने 0 to 2 years minimum no screen time है। उनीहरूलाई राइम्स सिकाउनु छ, स्टोरी टेलिङ गराउनु छ, यो तपाईँले अडियो थ्रु अडियो गर्नु सक्नुहुन्छ या त समटाइम्स थ्रु टिभी, तर फोन चाहिँ हातमा दिने चाहिँ एकदमै it's a big no है। अनि आफ्टर 2 इयर्स, अब 3 वर्ष लागेपछि कतिजना पेरेन्ट्सहरू जो बिजी रहनुहुन्छ, दुईजना वर्किङ पेरेन्ट्स छ, उनीहरूले नानीलाई नर्सरी या त प्रि स्कुलमा हाल्छ। अनि त्यति बेला चाहिँ नानीहरूलाई यो 4:3:1 फर्मुलासँग ह्याबिट बिल्ड गर्नु सक्नुहुन्छ। र यो चाहिँ कसरी गर्नु भन्दा चाहिँ नानीहरू जब स्कुल जानु थाल्छ, नर्सरीतिर लागेपछि, जब नानीहरू 4 to 5 hours study गरेर घर आउँछ, उनीहरूलाई 2 आवर्स चाहिँ कम्पलसरी खेल्नु, होइन, तपाईँले कोही राखेर, साथी राखेर या त आफै पनि एन्गेज भएर उनीहरूले खेल्नु एकदमै जरुरी हुन्छ। 1 hour indoor game and 1 hour outdoor game है। यो चाहिँ किन भन्दा चाहिँ नानीहरूको चाहिँ brain development is equal to their play time है। यदि नानीहरूको इन्टेलेक्ट सार्पन गर्नु छ, उनीहरूको ब्रेन डेभलप गराउनु छ भने चाहिँ उनीहरूलाई play time is very necessary. So 2 hours नानीले खेलेको पछि 1 hour of screen time is okay है। So 4 hours of study, 2 hours of play time, after that 1 hour of screen time is okay है। र रिसेन्ट भन्दा पनि I don't know कति पुरानो या त कति नयाँ हो, हार्वर्ड युनिभर्सिटीको एउटा रिसर्च अनुसार चाहिँ जो उनीहरूले 1 टु 10 इयर्सको नानीहरूको बिचमा जो रिसर्च गरेको थियो, त्यहाँनिर चाहिँ नानीहरूलाई एउटा प्रश्न सोधिएको थियो अरे कि तिमीहरूले चाहिँ आफ्नो पेरेन्ट्सबाट चाहिँ के चाहन्छ, what do you expect भनेर क्वेसन गरेको थियो अरे। अनि प्रेडिक्सन चाहिँ जो ठुलोहरूले चाहिँ सोचेको थियो, मेजोरिटी नानीहरूले अब ग्याजेट नै एक्सपेक्ट गर्छ होला भनेर चाहिँ सोचेको थियो अरे। बट सरप्राइजिङली त्यो रिसर्चको रिजल्ट चाहिँ 92% of children चाहिँ उनीहरूले के भन्यो भन्दा चाहिँ हामीलाई चाहिँ हाम्रो पेरेन्ट्सको टाइम चाहिन्छ, प्रेजेन्स चाहिन्छ भनेर भन्यो अरे। So it's quite sad and shocking thing है। हामीलाई याद हुँदैन नानीहरूलाई के चाहिन्छ। र एकजना यहाँ कोचले भनिरहनुहुन्छ कि it's parenting, पेरेन्टमा चाहिँ पेरेन्ट्स भनेको चाहिँ पापा र ममा दुईजना हो नि त हो। It's not fathering, it's not mothering, it's parenting. So समय बिताउनु चाहिँ पेरेन्ट्सले पनि दुइटा पेरेन्टको ले समय बिताउनु चाहिँ जरुरी छ। Every child needs 2 hours of their parent है। जस्तै पापाको 2 आवर्स एन्ड ममाको 2 hours each day is very necessary है। यो चाहिँ तपाईँले इभन तपाईँ वर्किङ पेरेन्ट्स हुनुहुन्छ भने पनि बिहान वाइफको काम ज्यादा किचनमा हुन्छ भने अब गएर ब्रेकफास्ट बनाउनु, नानीलाई खाना बनाइराख्नु, टिफिन प्याक गर्नु, वाइफ त्यहाँ बिजी छ भने पापा गएर नानीलाई ब्रस गराउनु, नानीलाई यसो एकछिन कडल गर्नु, समय बिताउनु पापाले सक्छ है। अनि बेलुका फेरि अफिसबाट आएपछि पापाले चाय, कुछ स्न्याक्स बनाउनु सक्छ है। अनि आमाले नानीसँग समय बिताउनु सक्छ। So every day 2 hours of mummy's time and 2 hours of papa's time is very necessary है। अनि अर्को युनिभर्सिटी अफ क्यालिफोर्नियाको स्टडीमा चाहिँ यो कन्क्लुजन आयो अरे कि जो मोबाइल एडिक्सन नानीमा हुन्छ, त्यो चाहिँ पेरेन्ट्सहरूले गर्दा नै लाग्छ है। जस्तै इनिसियल डेजमा जब नानीहरू सानो हुन्छ नि, उनीहरू केही कारणले रुन्छ, जब लडेर या त बिमार हुँदा या त जे गर्दा पनि जब नानीहरू रुन्छ, त्यति बेला हामी एज अ पेरेन्ट हामी के गर्छौँ त? अहिले सो इजी सर्टकट चाहिँ, ए लु लु लु, फोन हेर न यहाँ, हेर न यहाँ भनेर हामी नानीहरूलाई राइम्स देखाउँछौँ या त कुछ सुनाउँछौँ, कुछ होइन डान्सहरू देखाउँछौँ र नानीहरू पनि चुप भएको हुन्छ, चुप हुन्छ। अनि हामीलाई पनि यही इजी लाग्छ अनि हामी नै फोन दिन्छौँ नि त हातमा है। तर हर वक्त नानीहरूलाई चाहिँ ग्याजेट चाहिएको हुँदैन। नानीहरूलाई चाहिँ तपाईँको लाड प्यार, तपाईँको हग्स एन्ड कडल्स, तपाईँको किसेस, तपाईँको भ्यालिडेसन, तपाईँको एटेन्सन है, यो सब चाहिएको हुन्छ। तर हामीले चाहिँ के गर्छौँ, त्यसलाई कम्पन्सेट गरेर त्यो सब नदिएर नानीलाई फोन दिन्छौँ है। अनि बिस्तारै बिस्तारै नानीको सबकन्सियस माइन्डले चाहिँ यही बुझ्छ अरे कि नो म्याटर what है, मेरो पेरेन्ट्सहरूले चाहिँ मेरो रिक्वायरमेन्ट चाहिँ बुझ्दैन। सो उनीहरूले जो तपाईँले कम्पन्सेट गरेर फोन दिएको हुन्छ त्यसलाई नै अपनाउँछ फोर्सफुल्ली है। र they don't expect त्यो cuddleness and all that thing also, so they are happy with the phone later on है। सो यो ह्याबिट चाहिँ हाम्रैबाट नानीहरूलाई गएको फर्स्टमा है। र अब ह्याबिट त बसिहाल्यो है नानीहरूमा। र अब हामी रियलाइज गर्दैछौँ कि यो चाहिँ एकदमै ब्याड ह्याबिट रहेछ, यसलाई चाहिँ कसरी छुटाउनु भन्दाखेरि चाहिँ फेरि हामी पेरेन्ट्सले के गर्छौँ, गाली गर्छौँ, फोन हातबाट छिन्छौँ, मोबाइलबाट त्यो एपहरू अनइन्स्टल गरिदिन्छौँ, गेमिङ एपहरू होइन, र उनीहरूलाई लाचार बनाएर छोडिदिन्छौँ। उनीहरू so they don't know how to react है। उनीहरू तपाईँसँग फाइट ब्याक गर्नु पनि सक्दैन, तर उनीहरू एकदमै इरिटेटेड हुन्छ नि त बिचमा। सो what they do, अब त्यो छैन त ठिकै छ, उनीहरू they go jump around, play, भित्ताहरू स्क्रिबल गर्छ होइन। सो फेरि त्यो पनि हामीलाई चाहिएन, त्यो पनि हामी सहनु सक्दैनौँ। सो फोन पनि नहेर्नु, नखेल्नु पनि, नकुद्नु पनि, नकराउनु पनि, के चाहिँ गरोस् त नानीहरूले है। सो यो तपाईँले यो मोबाइल एडिक्सन हटाउनु हुँदैछ भने त्यो जो भ्याक्युम भएको छ नानीको लाइफमा, त्यो चाहिँ तपाईँले केले चाहिँ भरपाई गर्नुहुने त, त्यो पनि त चाहियो होइन। So again according to research यो एडिक्सन हटाउनुको लागि चाहिँ तपाईँहरूले चाहिँ के गर्नु सक्नुहुन्छ भन्दा चाहिँ नानीहरूलाई स्पोर्ट्स क्लबमा है, आफ्टर स्कुल उनीहरूको इन्ट्रेस्ट अनुसार यदि नानी स्पोर्ट्स गेम्समा इच्छुक छ भने उनीहरूलाई त्यो गेम्स स्पोर्ट्स क्लबमा या त कुनै ट्रेनिङ सेसन प्रोभाइड गर्छ गेम्स टिचरहरूले भने त्यहाँ एनरोल गराउँदा भयो। उनीहरू स्पोर्ट्समा मन पराउँदैन भने अरू कुनै एक्टिभिटिज, अहिले त म्युजिक छ है, इन्स्ट्रुमेन्ट सिक्नु, भोकल गाना गाउनु सिक्दा भयो, आर्ट भयो, there are multiple options अहिले है। सो एकर्डिङ टु नानीको इन्ट्रेस्ट तपाईँले कुनै पनि क्लासमा एनरोल गराएर उनीहरूलाई बिजी राख्न सक्नुहुन्छ है। किनभने नानीहरू यति साह्रो एक्टिभ, उनीहरूकोमा यति बेसी एनर्जी हुन्छ, त्यसलाई त हामीले च्यानलाइज गर्नु पऱ्यो नि त है। यो पनि नगर, त्यो पनि नगर, त्यतिकै राख्दाखेरि त बेसी सप्रेस भयो भने नानीहरू फेरि that will be another problem होइन। सो सानो नानीहरूलाई you can do that. अनि नानी अलिक ठुलो भएको छ, टिनेजर हो भने चाहिँ फेरि यो सब कुराहरू नहोला, उनीहरूलाई यो पनि इन्ट्रेस्ट छैन, त्यो पनि इन्ट्रेस्ट छैन, घरमै बस्नु छ भने चाहिँ तपाईँले जो कनेक्सन बिल्ड गर्नुभएको छैन, it's high time तपाईँले स्टार्ट गर्नु पर्यो है। फर्स्टमै गएर तपाईँ गएर नानीको छेउमा बसेर ओ आज यस्तो यस्तो भयो भन्दाखेरि नानीले त्यो पोजिटिभली नलिला, किनभने अगाडि तपाईँको केही त्यो बानी छैन नि त त्यस्तो हो। सो उनीहरूले रिजेक्ट गर्ला तपाईँलाई, तर एज अ पेरेन्ट तपाईँको यो ड्युटी, यो रेस्पोन्सिबिलिटी रहन्छ कि तपाईँले कोसिस गर्नु बार बार है। आज गएर एक मिनट बस्यो उसँग, भोलि गएर 2 मिनट, बिस्तारै बिस्तारै आज अफिसमा के भयो, आज के बनाउने, तिमी पनि हेल्प गर ल, यो start a conversation उसको इन्ट्रेस्ट अनुसार। अनि ग्रेजुअली you will find कि नानीले पनि रेस्पोन्ड गर्नु थाल्छ। अनि it takes time है। सो विथ अल this फोनको अब टिनेजरहरूलाई चाहिँ एकदम सलिड रिजन चाहिन्छ हरेक कुराको लागि। म यो नगर्नु किन नगर्नु, म त्यहाँ जानु किन जानु, फोन नखेल्नु किन नखेल्नु, they need proper valid reason. So यो फ्याक्ट्सहरू तपाईँले उहाँलाई नानीहरूलाई बताउन सक्नुहुन्छ। अहिले नानीहरू पढाइ गर्दाखेरि पनि साइडमा फोन राखेर बस्छ है। उनीहरू एउटा नोटिफिकेसन आयो भने पनि उनीहरूलाई क्विकली चेक गरिहाल्नुपर्छ, किनभने त्यो उनीहरूको लागि they feel it so urgent है। चेक गरेन भने उनीहरूको मन त्यतैपट्टि हुन्छ, सो फोन लिएर चेक गरिहाल्छ। र त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यदि नानीहरूले पढ्दा एकपल्ट पनि स्क्रिन हेऱ्यो भने चाहिँ त्यो क्षणदेखि उता 22 minutes 15 seconds चाहिँ उनीहरूको फोकस र कन्सन्ट्रेसन चाहिँ एकदम विकन भएर जान्छ अरे है। उनीहरूले त्यो पढेको जो हुन्छ, फोन हेऱ्यो, राख्यो होइन, फेरि पढ्नु थाल्यो भने for next 22 minutes and 15 seconds उनीहरूले जो पढेको हुन्छ, त्यो चाहिँ उनीहरूको लङ टर्म मेमोरीमा पस्दैन अरे। ओन्ली सर्ट टर्म मेमोरीमा अहिले याद भएको जस्तो हुन्छ, तर भोलि पर्सि जब एक्जाम आउँछ, टेस्ट हुन्छ, फेरि त्यही कुरा उनीहरूले भुल्नु सक्छ, त्यो सम्भावना ज्यादा हुन्छ। It doesn't enter in register in the long term memory है। So it's very necessary to keep your phone away है। तर यदि उनीहरूको प्रोजेक्ट वर्क छ, उनीहरूले रिसर्च गर्नु छ, उनीहरूले गुगल गर्नु छ भने they can always use, but after that phone has to be kept away है। अनि नेक्स्ट is खाना खाँदा हामीले बानी गराएको हुन्छ है। नानीहरू बिहा सानोमा के खाँदैन, यो खाँदैन, म क्याच क्याच गर्छ, फोन साइडमा दिएर खेलाइदियो भने जे पायो त्यही उनीहरूले खाएको याद पनि गर्दैन है। अनि हामीलाई चाहिँ लाग्छ उनीहरूले खाइदियो दियो कमसेकम भन्ने हुन्छ, but then that's not conscious eating है। सो हामीले फोन हेर्दै खाना खायो भने चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ हाम्रो डाइजेस्टिभ पावर चाहिँ it reduces by 46 percentage अरे हो। सो डाइजेसन प्रब्लम हुन्छ। So it's best not to use phone during eating also. अनि अर्को चाहिँ फेरि हाम्रो नानीहरूको मात्रै होइन, कति ठुलोहरूको पनि बानी चाहिँ वासरुममा पनि फोन लगेर जाने है। सो यो जसको यो ह्याबिट छ, उहाँले चाहिँ सुन्नु एकदमै जरुरी छ कि अगर नानीहरू चाहिँ या त ठुलै पनि वासरुममा फोन लगेर जान्छ भने चाहिँ उनीहरूको चाहिँ 40 to 50% चाहिँ चान्सेस हुन्छ अरे कि उनीहरूको नियर फ्युचरमा चाहिँ कन्स्टिपेसनको प्रब्लम डेभलप हुन्छ है। सो फोन चलाउनु as it is, we only talk about radiation अरे ह्यान त्यान, बट then otherwise also पढ्दाखेरि होस्, खाँदा होस्, वासरुममा होस्, कति हाम्रो हेल्थलाई नराम्रो गर्दो रहेछ त है। सो यो सब कुराहरू तपाईँले जानकारीहरू नानीहरूलाई दिएर राम्रोसँगले, मायासँगले त उनीहरूलाई सम्झाउनु भयो भने उनीहरूले पनि सायद बुझ्ला है। कतिको इफेक्टिभ रहन्छ यो त तपाईँले जबसम्म ट्राई गर्नुहुन्न तबसम्म हुँदैन, तर कोसिस जारी राखौँ है। अनि there are many more ways that you can handle these kind of problems. र आजको लागि यति नै। Okay, so thank you for listening. Bye.